नमस्ते, म जगदीश ढुंगेल। मेरो घर नेपाल लिम्बुवानको पाङथरमा पर्छ। म अहिले कतारमा कार्यरत छु र म अहिले ड्युटीकै क्रममा छु। मेरो ड्युटीको समय भए पनि मलाई अलिकति अत्यन्त धेरै मन पोलेको कारण म अहिले लाइभमा आइरहेको छु। विशेष गरेर आज मेरो प्रधान मन्त्री र परराष्ट्र मन्त्री माथि मेरो कुनै केही मेरो जिज्ञासाहरू छ, मेरो आवाजहरू छ। प्रिय उप प्रधानमन्त्री कृष्णबहादुर महरा तथा परराष्ट्र सचिव, म एउटा कुरा गर्नु गइरहेको छु। आज तपाईलाई थाहा नै छ, कृष्णबहादुर महरा, म कुनै बेला तपाईको म सदस्य हो, जनमुक्ति सेनाको सदस्य हो, तपाई मेरो कमान्डर हो। तर अब तपाईलाई मैले अहिले यो अवस्थामा तपाईलाई मैले आदर गरिराख्न सकिरहेको छैन, शिष्टाचार गरिराख्न सकिरहेको छैन, हैन? तिमी परराष्ट्र मन्त्री भएर हैन, अहिले तिम्रो आँखा कहाँ छ? मलेसियामा कति युवाहरू चाहिँ अहिले समस्यामा परिरहेको छ। मलेसियामा युवाहरू चाहिँ कति चाहिँ जंगलमा सुतिराखेको छ, भोकै भएर बिजोग भइराखेको छ। तिम्रा आँखाहरू त्यहाँ छैन, तिम्रा कानहरू छैन, तिम्रो कानको काने गुजीहरू निकालेर सुन, तिम्रा आँखाका चाहिँ पर्दाहरू खोलेर हेर। तिमी चाहिँ अहिले चाहिँ यस्तो विषम परिस्थितिको बारेमा त्यहाँ समन्वय सल्लाह सुझावको लागि त्यहाँनिर त्यो समस्या हल गर्नको लागि मलेसिया भ्रमण जानुपर्ने कि भारत भ्रमण जानुपर्ने, अन्य मुलुक भ्रमण जानुपर्ने होइन। तिमी परराष्ट्र मन्त्री, तिमी फटाहरूको काम चाहिँ के हो? परराष्ट्र मन्त्री हुने अनि चाहिँ विदेश भ्रमण जाने अनि 15 लाखको बिललाई 50 लाख बनाएर बस्ने मात्रै काम हो कि के हो? सोच्नुपर्छ कि पर्दैन? इतिहासदेखि अहिलेसम्म परराष्ट्र मन्त्रालयले के चाहिँ गरेको छ देशको निम्ति, नेपाली युवाहरूको निम्ति, विदेशमा भएका एनआरएनहरूको निम्ति के गरेको छ, समस्याको समाधानको निम्ति के गरेको छ? त्यसकारण परराष्ट्र मन्त्री कृष्णबहादुर महरा, बुझ्नुहोस्, तिमी बुझ नेपालीहरूको समस्या, युवाहरूको समस्या बुझ, तिमी नेताहरू सम्पूर्णले बुझ। परराष्ट्र मन्त्री महरा मार्फत तिमीहरूलाई तिनै युवाहरूको घर परिवारको भोट मात्रै चाहिने, तिनै युवाहरूको चाहिँ रेमिट्यान्स मात्र चाहिने हैन, तिमीलाई जित्नको लागि युवाहरूको घर परिवारको भोट चाहिने, तिमीलाई खानको लागि विदेशी युवाहरूको रेमिट्यान्सको रकम चाहिने। तर तिनै युवाहरू आज पीर मार्गमा पर्दा रातभरि अनिदो बस्दाखेरि भोकै नाङ्गै तिर्खै जंगल जंगल जाँदाखेरि तिमी नचिन्ने, तिमीले नदेख्ने, तिम्रो आँखा बन्द हुने, फोरिदेऊ तिम्रा आँखाहरू। घृणा छ परराष्ट्र मन्त्रालयलाई। त्यसकारण चेतावनी दिन चाहन्छु, परराष्ट्र मन्त्रालयका तिमीहरू उच्च अधिकृतहरू, सचिव मार्फत तिमीहरू सम्पूर्ण कर्मचारीलाई भन्दैछु, तँ फटाहरू मन्त्री आएपछि परराष्ट्रका आम समस्याहरू बुझ्नुपर्छ कि पर्दैन? तँहरूको जागिर कसले दिएको छ? रेमिट्यान्सले धानेको छैन, नत्र देशमा के छ पैसा कमाउने उत्पादनशील चाहिँ कल कारखानाहरू के छ ट्याक्स उठ्ने? त्यसकारण तँ फटाहरू तुरुन्तै सोचिनु अनुरोध गर्छु। र दूतावास, नेपाली दूतावास छ कि छैन? तिमीहरू दूतावासका भत्वाहरू त्यहाँ के गर्दैछौ? अनि त्यहाँ एनआरएन भनेर खुब डलरहरू पचाउनेहरू तिमीहरू फटाहरू के गर्दैछौ? नेपाली फटाहरू, तिमीहरूको एक दिन प्रत्येकको हिसाब किताब हुनेछ, हेरिराख। त्यसकारण म चेतावनी दिन चाहन्छु, तिमी प्रधानमन्त्रीलाई चेतावनी दिन चाहन्छु, तिमी सेरेको बोली त बुझिँदैन हैन, तिम्रो दिमागले चाहिँ परराष्ट्र गतिविधिहरू, नेपालीहरूको पीर समस्याहरू चाहिँ बुझ्छ कि बुझ्दैन? बुझ्छ भने स्टेप लि, हैन? तिमीले स्टेप लि बुझ्छ भने, बुझ्दैनस् भने त्यसको हिसाब किताब एक दिन इतिहासले गर्नेछ। यति धेरै समस्यामा पीडामा युवाहरू किन चाहिँ इलिगल हुन्छ? अरूको विदेश नीति हेर्न, अरू परराष्ट्रहरूको, परराष्ट्र देशहरूको, अरूको विदेश जाँदाखेरि कति पैसा स्यालेरी तोकिदिएको हुन्छ, नेपालीहरू कति तोकिदिएको हुन्छ? साले फटाहरू, याद गर। उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महरा, याद गर, त सच्चिनुपर्छ, किनभने त एउटा परिवर्तन सहित आएको एउटा पार्टीको नेता होस्, त्यसकारण तेरो जिम्मेवारी छ, हैन? काङ्ग्रेस एमाले त गर्दैन, तर माओवादीले केही गर्छ कि भन्ने अहिलेसम्म अपेक्षा राखेको छ। त्यसकारण सच्चिनुपर्छ, यी समस्याको हल हुनुपर्छ। तिमी पत्रकार साले मिडिया हाउसहरू, तिमीहरू सालेहरू हो। तिमीहरू किन सालेहरू हो थाहा छ? तिमीहरू साला एउटा विवेकशील भन्ने पार्टीलाई एउटा पैसा तिमीहरूको ब्रिफकेसहरू मिडिया हाउसमा पुर्याइदियो भने रातारात तिमीहरू जे पनि गर्न सक्ने, भाइरल बनाउन सक्ने, न्युजहरू त्यही मात्रै लेख्ने साला फटाहरू। अहिले परदेशमा भएको समस्याहरू तिम्रो मिडिया हाउसमा किन प्रकाशन हुँदैन? हाँ, किन प्रकाशन हुँदैन? त्यो गर्छस् कि गर्दैनस्? देशको एक मात्र दादा मिडिया कान्तिपुर त गर्छस् कि गर्दैनस्? हाँ, अनलाइन मिडियाहरू तिमीहरू के हेरेर बसेको छौ? तिमीहरू नेताको धुपौरे मात्रै हौ कि समसामयिक विषयहरूलाई उजागर गर्ने पनि तिम्रो काम हो? तिमी फटाहरू सचिनुपर्छ। तिमी फटाहरू सबै चाहिँ सच्याउ नेपालीहरू। तिमीहरूको शासन एकात्मकवादी शासनहरू यो नगर। तिमी परराष्ट्र मन्त्रालय तुरुन्तै सची। एउटा चाहिँ विदेश जान चाहने नागरिकलाई राहदानी दिन नसक्ने तिमी फटाहरू परराष्ट्र मन्त्री हुने, परराष्ट्रका कर्मचारी हुने अनि देशलाई लुट्ने मात्रै काम गरिरहेछौ। खबरदार, मलेसियामा भएको समस्या समाधानको लागि तुरन्त पहल होस्, होइन भने यसको हिसाब किताब इतिहासले गर्नेछ भन्ने कुरा भन्दै बिदा हुन चाहन्छु। नमस्ते, जय नेपाल, जय लिम्बुवान।